ओम शान्ति। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नेपालको विभिन्न स्थानमा रहेका अनेक शिवालयहरूलाई दर्शन गराउने क्रममा आज पनि हामी एउटा विशेष स्थानमा आइसकेका छौँ। हामीले आजको यो यात्रा लुम्बिनी प्रदेशको बुटवल भन्ने सहरबाट लगभग 108 किलोमिटर उत्तरतर्फको यात्रा कायम गरेका थियौँ र 108 किलोमिटर यात्रा गरे पश्चात तमघास भन्ने सुन्दर सहरमा हामी आइपुगेका थियौँ र लगभग तमघासबाट 8 किलोमिटरको उत्तरतर्फको कच्ची बाटोको यात्रा गरे पश्चात रेसुङ्गा तपोभूमि यज्ञशालाको गेट अगाडि अहिले हामी आइसकेका छौँ। पानी परिरहेको छ, बेलुका बेलुका हुन लागिसकेको छ र आज हाम्रो सम्पूर्ण टिमले यहाँ छायाङ्कन गरेर फर्किनु पनि पर्नेछ। तसर्थ यो मन्दिरको आफ्नै एउटा रहस्य रहेको छ, आफ्नै एउटा महत्त्वपूर्ण भूमिका यसले निभाउने गरेको छ विशेष गुल्मी जिल्लालाई नेपालमा प्रसिद्ध गराउनको लागि। र यो मन्दिरमा कस्ता गतिविधिहरू रहेका छन्, आज हामी त्यसलाई अवलोकन गर्नेछौँ। आउनुहोस्, माथि जाउँ।
अपवित्रो पवित्रो वा सर्वाङ्गस्थाङ्गतो अपि वा स्मरेत् पुण्डरीकाक्षं सदा परमाभ्यन्तरो शुचिः। ॐ पुण्डरीकाक्ष पुनातु, ॐ पुण्डरीकाक्ष पुनातु, ॐ पुण्डरीकाक्षाय नमः। विघ्न बाधा सबै नाश विश्वमा कर मङ्गल तिम्रै शरण पर्छौँ बुद्धि देऊ हे विनायक। मङ्गलं भगवान् विष्णु मङ्गलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचर। मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। मनोकामना सिद्धिरस्तु चिरायुमस्तु। गङ्गे च यमुने चैव गोदावरी नर्मदे सिन्धु कावेरी जले स्नान सन्निधि कुरु। हरि ओम। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। यिनी हाम्रा अग्निकुण्ड सधैँ अखण्ड प्रभु सधैँ हवन पूजा गर्ने तीन मूर्ति हो अखण्ड सबै देवदेवताको आराधना गरेका छौँ। यी शिलाको रूपमा परिणत हुनुभएको र यिनै शिलालाई हामी बिचमा मानी यो सिद्ध बाबाको मन्दिर बनाएका छौँ। बालसिद्धको रूप मानेर पूजा गरेका छौँ। यहाँ बालसिद्धको अत्यन्तै महिमाका साथ र धेरै रेसुङ्गामा शक्ति छ भनेर भनिन्छ र यो रेसुङ्गालाई अमृतमय तपोभूमि भनेर पनि भनिन्छ, या अमृत खसेको पनि यहाँ भनिन्छ। पहिल्यैदेखि, धेरै वर्ष पहिल्यैदेखि नै राणाहरूका पाला नै यो शिवलिङ्गहरू स्थापना गरेर सधैँ पूजाआजा गर्ने, जलधारी रुद्रीहरू गर्ने सब गरिन्छ।
मन्दिरको अन्य कुनै विशेषताहरू जस कारणले गर्दाखेरि तलबाट, सहरबाट, अन्य जिल्लाहरूबाट पर्यटकहरू, धर्मावलम्बीहरू, भक्तजनहरू आउने त्यस्तो कुनै आकर्षक कुराहरू रहेको छ यो मन्दिरको?
रहेको छ। यो त्रेतायुगदेखि जो यहाँको इतिहास हुनाले रेसुङ्गा तपोभूमि तपस्थली भनिन्छ। धेरै ऋषिहरूले यहाँ योग साधना तपस्याबाट सिद्धित्व प्राप्त गर्नुभयो। ऋष्यशृङ्गी नाम गरेका ऋषिले त्रेतायुगदेखि तपस्या गरी सिद्धित्व प्राप्त गरेको र ऋष्य भनेको ऋषि, शृङ्ग भनेको उहाँको सिङ पलाएको, उहाँ विभाण्डक मुनिका पुत्र काश्यपका नाति भनेर उहाँलाई चिनिन्छ। ऋष्यशृङ्ग भन्दा भन्दै अपभ्रंशबाट रेसुङ्गा नामाकरण रहेको पनि हामी पुस्तकहरूमा, इतिहासहरूमा लेखेको पाउँछौँ। यहाँ साउनको महिनामा सबै दर्शन गर्ने र शिवजीको पूजा गर्नको लागि साउनमा तिथि मितिहरू नहेरिकन यहाँ पूजा गर्ने हुनाले साउनमा अत्यन्तै घुइँचो लाग्छ र यिनी अखण्ड यज्ञशाला हुन्। अखण्ड यज्ञशाला भनेको अखण्ड अग्नि, अखण्ड दीप, सम्पूर्ण देवीदेवताको आराधना गरिएको छ। र यहाँ जङ्गबहादुर राणा प्रधानमन्त्री भएको बेलामा लक्ष्मीनारायण महाप्रभुले तपस्याको समयमा बसेको बेलामा उहाँले रेसुङ्गाका प्रभुमा अचम्मै शक्ति भन्ने पटक पटक सुन्नुभएको र उहाँले रेसुङ्गाका प्रभुमा अचम्मै शक्ति भन्छन्। आज प्रभुको इच्छा विचारौँ भनी उहाँले आफ्नो भेष बदली यहाँ प्रभुलाई भेट गर्न आउनुभएछ। भाङ्राको गादो फेरी दहीको ठेकी समाई अनि यहाँ प्रभु ध्यानमा बस्नुभएको रहेछ। उहाँले सामग्री नजिकै राखी प्रभुलाई दर्शन गर्न खोज्नुभएको रहेछ। प्रभुले आँखा नखोली साधु सन्तलाई पनि तिमी प्रधानमन्त्री भएका राणाले के गिज्याउँछौ भन्दा उहाँ शर्मिन्दा हुनुभयो र प्रभु, मैले हजुरको इच्छा विचार्नको लागि ठुलो भुल गरेँ, मैले हजुरलाई के सेवा गरौँ भनी बिन्ती गर्दा यो रेसुङ्गालाई गौचरण बनाइदेऊ भनिसकेपछि यो रेसुङ्गालाई जङ्गबहादुर राणा प्रधानमन्त्री भएको बेलामा गौचरण बनाइदिएको र जुद्ध शमशेर राणा प्रधानमन्त्री भएको बेलामा यदुकानन्द स्वामीले तामाको छाना लगाएर निर्माण गरिएको भनिन्छ। यदुकानन्द स्वामी गोकुलानन्द स्वामीको पुत्र भनेर भनिन्छ। श्रीरामहरू पनि आफ्नो गुरुलाई भेट गरौँ भनेर यहाँ वनवासको कालमा स्वयं आउनुभएको भनेर भनिन्छ। र यहाँ कतै पनि पानी नदेखिसकेपछि श्रीराम भगवान्ले यत्रो महर्षिहरू बसेको ठाउँमा जलाशयको अभाव रहेछ भनी उहाँले धनुष बाण प्रहार निकालेर कुवा समेत निकालेको र ती कुवामा भक्तजनहरू आउँदा भगवान्ले निकालेको पानी भने स्नान गर्ने, भगवान्लाई जल अर्पण गर्ने र तीर्थको जल समेत लैजाने प्रचलन गरिएको छ।
धेरै खुसी लाग्यो गुरु, यहाँलाई धेरै कुराको जानकारी रहेछ। विशेष यो मन्दिर खुल्ने समय कुन रहेको छ?
यिनी अखण्ड यज्ञशाला भन्छौँ, सधैँभरि अखण्ड। हामी यहाँ सेवक पुजारी ब्राह्मणहरू सधैँभरि बस्ने हुनाले यिनी अखण्ड यज्ञशाला।
मन्दिरको कुन कुराले चाहिँ यहाँलाई आकर्षण गर्छ र धेरैचोटि यहाँ आउने वातावरण यहाँले पाइरहनु भएको छ?
मन्दिरमा शान्त वातावरण भएको कारण चाहिँ यहाँको ऐतिहासिक कुराहरू छन्, यही भएर यहाँ हामीहरू आइरहेका हुन्छौँ।
कस्तो आयो त यहाँ माथि अचानक यसरी पहिलोचोटि आउँदाखेरि कस्तो अनुभव भयो यहाँलाई?
राम्रो, यहाँको वातावरण अनि यहाँको मन्दिरहरू धेरै जङ्गलको बिचमा पनि राम्रो लाग्यो।
पूजा पनि गर्नुभयो?
पूजा।
के माग्नुभयो भगवान्सँग?
धेरै पनि आओस्, खुसी, त्यही राम्रो।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा हामी गुल्मी जिल्ला अन्तर्गत तम्घास भन्ने सहरमा आइपुगेका थियौँ र विशेष अहिले हामी रेसुङ्गा तपोभूमि यज्ञशालाको मन्दिर परिसरमा छौँ। हामीले आज विशेष यो सम्पूर्ण मन्दिरको अवलोकन गरेका छौँ, दर्शन पनि गरेका छौँ र विशेष आजको यात्रा अत्यन्तै सुन्दर रहेको हामीले अनुभव गरेका छौँ, किनकि यो मन्दिर परिसरमा लगभग 1000वटा सिँढीहरू चढेर हामीले यहाँ माथि आयौँ र अचम्मको कुरा त हामीलाई यो लागेको छ कि 1000 सिँढी चढेर यो मन्दिर भ्रमण गर्ने क्रममा हामीलाई बिल्कुलै थकाइ पनि लागेको थिएन, साथसाथै प्यास पनि लागेको थिएन। यहाँ बसेर हामीले सम्पूर्ण यो पहाडहरू देखिरहेका छौँ, चराचर हरियाली र बिल्कुलै शान्त वातावरण हामीले थाहा पायौँ। धेरै धेरै सिद्ध पुरुषहरू यस स्थलमा आएर सिद्धि प्राप्त गरेका थिए, तपस्या गरेका थिए र साथसाथै भगवान श्री रामले वनवास जाने क्रममा यसै स्थललाई आफ्नो तपस्या कुण्ड बनाउनु भएको रहेछ र अखण्ड रूपमा प्रज्वलित अग्नि पनि देख्यौँ। अत्यन्तै सुन्दर ठाउँ रहेछ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्य अन्तर्गत नेपालको विभिन्न स्थानमा रहेका अत्यन्तै दुर्लभ साथसाथै ऐतिहासिक र प्रसिद्ध मन्दिर भ्रमण गर्ने क्रममा आज हामी यो स्थलमा आइसकेका छौँ। यहाँहरूले पक्कै पनि नेपालको विभिन्न ठाउँमा घुम्न जाँदाखेरि शिवालय दर्शन गर्ने क्रममा यो ठाउँमा नआइकन नजानुहोला। आदरणीय दर्शक महानुभावहरू, तीर्थयात्रा गर्ने क्रममा यो ठाउँलाई पक्कै पनि नभुल्नुहोला। एकदमै सुन्दर ठाउँ रहेको छ। हामीलाई त आज विशेष यो स्थलबाट फर्किनै मन छैन, तर पनि यहाँहरूलाई अर्को श्रृङ्खला ल्याउनको लागि हामी ओह्रालो लाग्नै पर्ने हुन्छ। आगामी श्रृङ्खलाको लागि म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद छ। ओम शान्ति। हर हर महादेव। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा यहाँहरूलाई स्वागत छ। अङ्ग्रेजीमा भन्ने गरिन्छ, "When the world puts you in trouble, God Shiva comes and rescues you." जब संसारले हामीलाई अनेक प्रकारको उल्झनमा लाने गर्दछ, बन्धनमा पार्दछ, तब भगवान शिवले हामीलाई मुक्त गर्नुहुन्छ। त्यसरी नै अनेक प्रश्नहरूबाट मुक्त हुँदै हुँदै शिवालय रहस्यलाई आज हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ। विशेष गरेर नेपालको सम्पूर्ण स्थानमा हिमाल, पहाडी तथा तराई भेगमा अवस्थित रहेको शिवालयहरूलाई विशेष गरेर हामीले दर्शन पनि गऱ्यौँ।
र आजको यो अध्यायमा यहाँहरूले देख्नुभयो हामी सँगसँगै कि कति मेहनत गरेर डाँडा काँडामा चढेर एकदमै दुर्गम क्षेत्रमा जहाँ चाहिँ पुग्नको लागि एकदमै कठिन छ, भगवान पशुपतिनाथ शिव बाबाको दर्शन प्राप्त गर्नको लागि कति ठाउँ त यस्तो थियो, कति चुनौतीपूर्ण थियो, जसलाई हामीले पार गर्नको लागि धेरै नै मेहनत तथा कष्ट भोग्नु परेको थियो। त्यही पनि हाँस्दै खेल्दै आज हामी सबैजनाले यो मन्दिरको दर्शन गरेका छौँ र यसै सिलसिलामा यही मन्दिरसँग सम्बन्धित केही केही प्रश्नहरू छ जसलाई आज हामी स्पष्ट पार्नेछौँ। र यसको लागि हामी माझ वरिष्ठ राजयोग प्रशिक्षक आदरणीय अप्सरा दिदीजी हुनुहुन्छ। विगत 27 वर्षदेखि ईश्वरीय मार्गमा आध्यात्मिक उन्नति गर्दै उहाँले आफ्नो जीवनलाई अगाडि ल्याइसक्नु भएको छ। आउनुहोस्, उहाँसँग थप कुराकानी गरौँ र शिवालय रहस्यलाई अगाडि बढाउँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दिदीज्यू, मैले यहाँलाई अप्सरा दिदीज्यू भनेर सम्बोधन गरेँ र सायद नेपालमा गीता वाचकको रूपमा यहाँलाई अमृत दिदीज्यू भनेर पनि चिनिन्छ, सायद म सत्य भन्दैछु।
हजुर, हो।
यसर्थ 27 वर्षको लामो एउटा यहाँले आयाम, एउटा चुनौतीलाई कायम गरेर आफ्नो आध्यात्मिक उन्नति गर्दा गर्दै धेरै कुराको अनुभव पक्कै पनि यहाँले सँगाल्नु भएको छ। रेसुङ्गा मन्दिरको भर्खरै हामीले दर्शन गरेका छौँ। ब्रह्माकुमारीज आश्रममा पनि शिवलाई मान्ने कुरा हामीले थाहा पाएका थियौँ र रेसुङ्गा शिव मन्दिरमा पनि शिवालयको मूर्ति हामीले देखेका थियौँ। दुइटै शिवालय हो या अलग अलग शिवको रूपमा यहाँहरूले पूजा गर्नुहुन्छ कि कसरी यो दुईटालाई हामीले बुझ्न सक्छौँ?
वास्तवमा शिवालय शब्दको अर्थ शिव आलय, परमात्मा शिव बस्ने स्थान भन्ने बुझिन्छ। शिव मन्दिरमा पनि जब शिवलिङ्ग स्थापित गरिन्छ, त्यो शिवलिङ्गमा परमात्मा शिवलाई आह्वान गरेर त्यो शिवलिङ्गमा प्राण प्रतिष्ठा गरिन्छ र पूजा अर्चना गरिन्छ। यो संसारमा दुईवटा मार्ग छन् भगवानलाई प्राप्त गर्ने, एउटा ज्ञान मार्ग, अर्को भक्ति मार्ग। भक्तिको अर्थ परमात्मामा प्रेम भाव, श्रद्धा भाव पनि बुझिन्छ र अर्को छ ज्ञान मार्ग। जब मानिस आत्माको भक्ति पुरा हुन्छ तब उनी परमपिता परमात्मा शिव भगवान आएर त्यो भक्तिको फल ज्ञान दिनुहुन्छ। र ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय भनेको भगवानको पाठशाला, भगवानको विद्यालय हो, जहाँ स्वयं परमात्माले आएर दिव्य ज्ञान दिनुहुन्छ र ज्ञानबाट नै मानिसलाई मुक्ति, जीवन मुक्ति, गति सद्गति प्राप्त हुन्छ। र मन्दिरमा पनि पूजा हुन्छ। जस्तै उदाहरणको लागि तपाईँ डाक्टर बन्नु छ भने डाक्टरलाई मानेर मात्र हुँदैन, डाक्टर बन्नको लागि विद्यालयमा, कलेजमा जानै पर्ने हुन्छ र पढ्नुपर्ने हुन्छ। डाक्टरलाई मान्नु एउटा विशेषता हो, श्रद्धा सम्मान हो, तर बन्नु सबभन्दा ठुलो कुरा हो। हामीले परमात्मा शिवलाई मान्दै आयौँ, पूजा गर्दै आयौँ। पूजा गर्नु भनेको खोज्नु हो। जस्तो मन्दिरमा हामीले भगवान्सँग माग्ने गर्दछौँ, पढाइमा माग्ने भन्ने कुरा हुँदैन। हामी परमात्माको सन्तान हौँ, तिमी एक सन्तान हौ, बच्चा हौ भनेर पढाइन्छ। परमात्माले भन्नुहुन्छ ज्ञान जस्तो पवित्र वस्तुहरू कोही छैन जसले यो मनलाई, आत्मालाई धुन सकोस्। त्यसैले आत्मशुद्धिकरणको लागि र परमात्मालाई प्राप्त गर्नको लागि ज्ञान यज्ञ रहेछ। गीतामा पनि भनिएको छ, वेद पढेर, यज्ञ गरेर, जप गरेर, तप गरेर, दान गरेर मलाई प्राप्त गर्न सक्दैनौ। त भगवानले भन्नुभएको छ ज्ञानबाट, त्यो कुन ज्ञान भन्दा आत्माको ज्ञानबाट तिम्रो र मेरो भेटघाट हुनेछ, मिलन हुनेछ। त्यही ज्ञान चाहिँ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा पढाइन्छ। त्यसैले भक्ति गरेपछि ज्ञानी हुन पाइन्छ। उता हामीले भक्ति गर्दछौँ, त्यसको फल चाहिँ हामीलाई ज्ञान प्राप्त हुन्छ। ज्ञानबाट सद्गति र परमात्मासँग मिलन हुन्छ। यो नै फरक छ।
शिवालयमा यहाँले भन्नुभयो पूजा गरिन्छ, तसर्थ ब्रह्माकुमारी आश्रममा चाहिँ पूजा हुँदैन। त्यहाँ कुन विधिले भगवान्लाई, यसलाई अलिकति अझै स्पष्ट पारिदिनुहोस् न, कुन विधिले चाहिँ यहाँले शिवलाई चाहिँ पूजा गर्नुहुन्छ कि आराधना गर्नुहुन्छ कि कसरी शिवलाई चाहिँ यहाँले मान्दै आइरहनु भएको छ?
अवश्य पनि ब्रह्माकुमारी आश्रममा पूजा हुँदैन भन्ने यो कुरा होइन। पूजा मानसिक पूजा हुन्छ, भावनाको पूजा हुन्छ, कर्मकाण्डको पूजा होइन। जस्तो हामीले मन्दिरमा फुल त धेरै चढायौँ, माला त धेरै चढायौँ, बत्ती पनि धेरै बाल्यौँ, तर आफ्नो हृदयमा ज्ञानको ज्योति, ज्ञान प्रकाशले आफ्नो जीवनलाई आलोकित गर्नुपर्ने आवश्यकता छ। फुल त मूर्तिमा धेरै चढायौँ, तर आफ्नो मनलाई फुल जस्तो सुगन्धित, पावन, पवित्र बनाउनु पर्ने भगवानले आवश्यकता बताउनु भएको छ। ज्योति बाल्यौँ, माला चढायौँ, धेरै नै माला चढायौँ, तर आफ्नो जीवनलाई मालाको दाना मड्का जस्तो बनाउनु पर्ने आवश्यकता छ। यो प्रभुको परमात्मा शिव बाबाको सन्देश हो। यो सन्देश ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पढाइन्छ। उहाँ कर्मकाण्ड हुने गर्दछ। यहाँ भगवानले गीतामा मन मना भव, उहाँ पूजा गरिन्छ। यहाँ परमात्मालाई चिनेर परमात्मालाई याद गरिन्छ, भगवानसँग डाइरेक्ट सम्बन्ध स्थापित गरिन्छ। यो फरक छ अलिकति।
हजुर, यहाँले भन्नुभयो भगवानको यादमा या पूजा गर्दा मालाहरू चढाइन्छ, फुल चढाइन्छ।
हजुर।
विशेष गरेर अन्य पनि कुनै रीति हामीले थाहा पाएका छौँ, हामी सबैजना सायद अनुभवी छौँ।
हजुर।
भगवानलाई प्रसन्न गर्नको लागि विशेष त हामी व्रत बस्ने गरेका छौँ र कहिलेकाहीँ कुनै पनि कठिनाइले या परिस्थितिले गर्दाखेरि त्यो व्रत हामीले बिचमै तोड्नुपर्ने हुन्छ। के यो व्रत तोड्दाखेरि भगवानले कुनै सजाय दिनुहुन्छ? कस्तो प्रकारको व्रत बस्ने, यसमा पनि अलिकति आध्यात्मिक तरिकाले रहस्य खुलाइदिनुहोस् न।
अवश्य पनि कुनै पनि चिजलाई प्राप्त गर्नको लागि तपस्याको आवश्यकता हुन्छ, व्रतको आवश्यकता हुन्छ। भगवानलाई पाउने भनेको यस संसारमा सानो विषय होइन, अवश्य पनि अत्यन्त महान विषय हो। परमात्मा अति सूक्ष्म ज्योतिर्बिन्दु स्वरूप हुनुहुन्छ, निराकार हुनुहुन्छ, जसको पवित्र प्रतिमा हामीले शिवलिङ्गको रूपमा हामीले पूजा अर्चना गर्ने गर्दछौँ र उहाँ हामीले विभिन्न किसिमका वस्तुहरू चढाउने गर्दछौँ। परमात्मालाई प्राप्त गर्नको लागि परमात्माले कस्तो व्रत चाहनु भएको छ भन्दा व्रतको अर्थ हो आफ्ना अशुद्ध, विकृत, विकारी वृत्तिहरूमाथि नियन्त्रण। विकारी वृत्तिहरूलाई नियन्त्रण गर्नु, जसले आफ्नो, जस्तो मन्दिर शब्दको अर्थ मन्दिर अथवा मनको दिदार गर्नु, मनलाई हेर्नु, अथवा जस्तो मन्दिरको ढोका शुभ र शुद्ध हुनुपर्दछ, त्यस्तै मनको द्वार पनि शुभ र शुद्ध भयो भने त्यो मन रूपी हृदयमा परमात्माको वास र आगमन हुन्छ। जसरी एउटा हेलिकप्टर जहाजलाई, जहाज हेलिकप्टर ग्राउन्डमा नै ल्यान्डिङ हुन्छ, न कि बजारको अन्य कुनै स्थानमा। त्यस्तै प्रकारले जब व्यक्तिको हृदय शुद्ध हुन्छ, आफ्ना विकारी वृत्तिहरूलाई नियन्त्रण गर्दछ, इन्द्रियहरूलाई संयममा राख्दछ, अवश्य पनि परमात्माको जो वर्षा छ, परमात्माबाट प्राप्त हुने जति पनि खजानाहरू छन्, प्राप्त हुनुपर्ने सुख, शान्ति, समृद्धि, खुसी, जो सूक्ष्म सम्पत्ति छ, जसलाई दैवी सम्पदा भनिन्छ, अवश्य पनि त्यो व्रत बस्ने, सूक्ष्म व्रत, मानसिक व्रत बस्ने व्यक्तिको हृदयमा नै परमात्माको अखुट खजानाको भण्डारले भरिन्छ। तर यो कालान्तरमा भगवानले भन्न खोजेको यो सूक्ष्म कुरालाई मनुष्य आत्माहरूले नबुझेर मानिसले चाहिँ अन्नको व्रत लिन पुगे, स्थूलतामा।
स्थूलतामा गयो, हजुर।
र अन्नको व्रत लिँदा पनि केही न केही त शरीरलाई फाइदा हुन्छ, शरीर हल्का हुन्छ। भोकै बस्यो भने केही न केही म के को लागि भोकै बसेको छु भनेर भगवानको याद आउँछ, त्यो पनि एउटा कुरा हो। तर कालान्तरमा मानिसहरू अत्यन्त तमोगुणी भएको हुनाले अब कस्तो खाने, के खाने, अब फलफुल खाइन्छ कि त्यही कुरामा अन्यले के कुराले पेट भर्ने भनेर भगवानसँग योग हुनुको सट्टा पेटतिर योग हुन पुग्यो। त्यसैले परमात्माले हामीलाई यस्तो स्थूल वस्तुको व्रतभन्दा पनि सूक्ष्म मानसिक व्रतलाई इन्डिकेट गर्नुभएको हो। भक्ति मार्गमा के छ भन्दा जति हामीले कष्ट काट्छौँ, जति दुःख प्राप्त गर्दछौँ, निर्जल बस्दछौँ, भोकै बस्दछौँ, खाल्टोभित्र बस्दछौँ, अनि जाडो महिनामा हिमालमा गएर बस्दछौँ, गर्मीमा पञ्चाग्नि तापेर बस्दछौँ, अनि बल्ल भगवान खुसी हुनुहुन्छ, भन्ने मान्यता छ।
प्रसन्न हुन्छन्
तर ज्ञान मार्गमा भगवान स्वयं आएर भन्नुहुन्छ, तिमी भित्रका कलुषित भावनाहरू, पञ्चविकारहरू, काम क्रोधादि विकारहरू मलाई देऊ, यसको व्रत बस। मानिसहरू शिव परमात्मालाई मान्दा श्रावण महिनालाई शिवजीको महिना भनेर श्रावणभरि व्रत बस्दछन्, लसुन प्याज धरी खाँदैनन्। फेरि भदौ लागेपछि फेरि मांसाहार अनि फेरि मदिरा सेवन, चुरोट यस्तो खाने गर्दछन्।
सुरु हुन्छ,
यस्तो नक्कली व्रतले के भगवान प्रसन्न हुन सक्नुहुन्छ र मनोवाञ्छित फल प्राप्त हुन सक्छ त? अवश्य पनि। भगवानले यस्तो स्थूल व्रत होइन, जति पनि जो हामीलाई दुःख दिने अशुद्ध अभक्षित चिजहरू छन् त्यो खान मन लाग्दा लाग्दै पनि जीवनभरि ती चिजको भोकै जो बस्न सक्दछ, अवश्य पनि आशुतोष भोलानाथ परमपिता परमात्मा शिव बाबा ऊमाथि प्रसन्न भएर यस्तो वृत्तिको निरोध गर्न सक्ने, हैन, दमन गर्न सक्ने व्यक्तिमाथि नै भगवान प्रसन्न भएर अखुट वरदान र भण्डाराले भरपूर गरिदिनुहुन्छ।
दिजु, यहाँले भन्नुभयो यो स्थूल व्रतबाट हामीले एउटा मनमा भएको कुवृत्तिहरूको व्रत बस्नुपर्छ।
अवश्य पनि।
मानिलिउँ कुवृत्तिकै व्रत बस्दा बस्दै बिचमा तोडियो भने चाहिँ के भगवान्ले त्यसलाई दण्ड दिनुहुन्छ, सजाय दिनुहुन्छ? कसरी हाम्रो यो व्रत सिद्ध हुन्छ?
अवश्य पनि व्रत राख्दाखेरि हामीले पौराणिक कालदेखि नै विशेष दिनमा, विशेष मुहुर्तमा, जस्तै शिवरात्रिको दिनमा, जस्तै मुक्तिनाथमा गइसकेपछि पनि मान्छेले गहत छोड्ने, कुबिन्डो छोड्ने, मांसाहार छोड्ने गर्दछन्। विशेष दिनमा हामीले यस विषयमा व्रत बस्दछौँ र भगवानलाई सूर्य, चन्द्रमा, धरती, आकाश, समुद्रलाई साक्षी राखेर हामी व्रत बसेका हुन्छौँ, एउटा दृढ प्रतिज्ञा गरेका हुन्छौँ। अवश्य पनि हामीले त्यो आचार संहितालाई जब तोड्दछौँ, हामीलाई मनमा नै एक किसिमको एउटा निराशा, एउटा ग्लानिको फिलिङ अवश्य हुन्छ। यो पनि एउटा प्राकृतिक रूपबाट र एउटा श्राप जस्तै हो नि त। यो हुँदाहुँदै मान्छेमा एउटा निराशा, अवनति, दुःख, अशान्ति, असफलतातिर लैजान्छ। अवश्य पनि व्रत तोड्नाले भगवानले श्राप दिने, दुःख दिने होइन। भगवान त सदा सुखको दाता हुनुहुन्छ। सूर्यले कहिले पनि अन्धकार दिँदैन, परमात्माले कहिले पनि दुःख कसैलाई दिनुहुन्न। दुःख सुख मानिसको आफ्नै कर्म व्यवहारले नै उसलाई प्राप्त हुने हो। त्यसरी व्रत तोड्दा व्यक्ति स्वयंलाई नै एउटा निराशा, अशान्तिको अनुभव हुन्छ। भगवानले यसमा श्राप दिने यस्तो कुनै पनि एउटा कुरा छैन।
दिदीज्यू, यहाँले भन्नुभयो भगवानलाई प्रसन्न गर्नको लागि विशेष त मानसिक व्रत, मनमना भव, र हामीले देखेका छौँ भक्तजनहरूले धेरैवटा रीतिले भगवानलाई प्रसन्न पार्न खोज्छन्। जस्तै कसैले भक्ति गर्छन्, कसैले आराधना गर्ने, पूजा गर्ने, तीर्थ गर्ने, भजन कीर्तन, योग गर्ने, राजयोग गर्ने, ध्यान गर्ने, साधना गर्ने, कति धेरै विधिहरू छन्। कुन विधि अपनाउँदा चाहिँ भगवान साँच्चैकै प्रसन्न हुन्छन्, यसको बारेमा अलिकति खुलाइदिनुहोस् न।
अवश्य पनि भजन कीर्तन प्रार्थना गर्नु, आरती गर्नु, योग गर्नु, राजयोग गर्नु, यी सबैको उद्देश्य उनी परमात्मा जो यस जगत चराचर जगतका नियन्ता हुनुहुन्छ उहाँलाई प्राप्त गर्नु हो। तर विधि मात्रै फरक हो। आरती भनेको परमात्माको गुणगान गर्नु, ज्योति जगाउनु, हैन। कीर्तन गर्नु भनेको परमात्माको कृतिको वर्णन गर्नु, प्रार्थना भनेको आफ्ना कुराहरू भगवानलाई राख्नु। मन्दिरमा पनि यो गरिन्छ। अब ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा राजयोग मेडिटेसन गरिन्छ। राजयोग मेडिटेसन भनेको टु वे कम्युनिकेसन भगवानसँग, प्रार्थना भनेको वान वे कम्युनिकेसन, र हामीले पनि भगवानसँग आफ्ना कुराहरू भन्दछौँ। तत्पश्चात आफ्नो मनलाई एकदम साइलेन्समा राखेर र परमात्माको उच्च भाइब्रेसन सहित त्यो प्रेरणा र त्यो उत्तरलाई हामीले प्राप्त गर्दछौँ।
यसलाई टु वे भनियो,
टु वे कम्युनिकेसन। र यी सबैको भावार्थ भनेको आफ्नो मनलाई परमात्मामा लगाउनु हो।
अत्यन्तै सुन्दर। आज विशेष हामीले थाहा पायौँ भगवानलाई सही रूपले प्रसन्न कसरी गर्ने भन्ने बारेमा यहाँले हामीलाई आध्यात्मिक दृष्टिकोणले एकदमै खुलाइदिनु भएको छ। हजुरको यो अमूल्य समयको लागि हामी सबै आभारी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, कार्यक्रम शिवालय रहस्य पनि एकदमै रोचक रह्यो आजको यो अध्याय। विशेष त भगवानलाई प्रसन्न गर्नको लागि कति धेरै रीतिहरू हामीले अपनाइरहेका थियौँ र एउटा खबरदारी पनि मिलेको छ, एउटा ईश्वरीय सन्देश हामीलाई प्राप्त भएको छ कि नक्कली व्रत किन बस्ने, कुनै एउटा स्थूल चुज त्यागेर भगवानलाई प्रसन्न पक्कै पनि हुँदैनन्। आफ्नो आमा बुवालाई प्रसन्न गर्नको लागि छोराछोरीले भोकै बस्दा, निर्जल भएर बस्दाखेरि पक्कै पनि आमा बुवा त प्रसन्न हुँदैनन्। त्यसकारणले हामी सबैजना आजैदेखि, अहिलेदेखि नै भगवानलाई प्रसन्न गर्नको लागि एउटा व्रत बसौँ, जुन चाहिँ मानसिक व्रत हो। आफ्नो मनमा भएको कुवृत्तिहरू, मनोविकारहरूलाई त्यागौँ। यही नै विशेष आजको खुलासा रहेको छ। यहाँहरूको मनमा भएको जिज्ञासा तथा अन्य त्यस्तो कुनै प्रश्नहरू छन् भने पक्कै पनि यहाँहरूले हामीलाई राख्नुहुनेछ। हाम्रो युट्युब च्यानल मार्फत यो कार्यक्रम कस्तो लागिरहेको छ, यहाँहरूले प्रतिक्रिया दिनुहोला र आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद छ। ओम नमः शिवाय। ओम शान्ति। नमस्कार।